दाइ, पहिला पहिला पुज्यौ मलाई अनि चढायौ धुप, म छक्क परेँ। यो प्रेमीलाई गर्यौ प्रेम पति स्वरूप, म छक्क परेँ। पहिला पहिला पुज्यौ मलाई अनि चढायौ धुप, म छक्क परेँ। यो प्रेमीलाई गर्यौ प्रेम पति स्वरूप, म छक्क परेँ। तिमीले थाहा पायौ मेरो हालत, मैले बुझेँ तिम्रो बारे। पछि उतार्यौ नकाब अनि देखायौ रूप, म छक्क परेँ। यो थियो एउटा। अनि यो प्रेमीले प्रेम अबदेखि यो प्रेमीले प्रेम न त कोही आए न त कोही गए गर्छ, फेरि तिमीलाई माया भने अन्तिम पल वा सास रहे गर्छ। यो प्रेमीले प्रेम न त कोही आए न त कोही गए गर्छ, फेरि तिमीलाई माया भने अन्तिम पल वा सास रहे गर्छ। तिमीले हौ मसँग प्रेमको नाटक गरे कि जसरी एउटा ढुङ्गाले ईश्वर हुनुको अभिनय गर्छ। एउटा ढुङ्गाले साँच्चीकै ईश्वर हुनुको अभिनय गर्छ। यो थियो एउटा। अनि म फेरि लगातार सुनाउन लागेँ, किनभने दाइको मेरो दाइकोमा फेरि दाइकोमा कुर्ने धेरैजना हुनुहुन्छ नि त, त्यही भएर एउटा मैले हिजो भर्खर लेखेको थिएँ।
सुनिरहेको छौँ यार हामी। सुनाउन सुनाउन।
समय समय मेरै हात पाइला मैसँग चाल्न जिद नगर, तिमी सुखसँगै हुर्किएकी सक्दिनौ मेरो दुःख पाल्न जिद नगर। समय मेरै हात पाइला मैसँग चाल्न जिद नगर, तिमी सुखसँगै हुर्किएकी सक्दिनौ मेरो दुःख पाल्न जिद नगर। कसम खाउँ भन्छौ मुटु साटौँ भन्छौ प्रिय, यो मनमा प्रेम भन्दा बढी पीडा छन्, तिमीले सक्दिनौ सम्हाल्न जिद नगर। यो थियो एउटा। अनि ओके, यो एउटा, यो चाहिँ मैले अपलोड गरेको छैन तर दाइलाई सुनाउँछु।
सुनाउ न भाइ।
दाइ, भोलिको दिन कसलाई के थाहा, पिउन देऊ मलाई आजै।
ए,
भोलिको दिन कसलाई के थाहा, पिउन देऊ मलाई, नराखी नराखी मनमा कुनै चाह, पिउन देऊ मलाई। भोलिको दिन कसलाई के थाहा, पिउन देऊ मलाई, नराखी मनमा कुनै चाह, पिउन देऊ मलाई। दाइ छ भने अर्को बोतल थप्नुहोस्, अरे आजै भएको हो उनको विवाह, पिउन देऊ मलाई।
आब्बा मारो त है, कडा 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 यार।
यो थियो एउटा। अनि तिमीले म धेरै जस्तो सर्ट लाइनहरू नै हाल्दा हुन्छ कि म हजुरको लाइभमा आएर मैले धेरै त लङ पोइट्री नै सुनाएको थिएँ।
सुनाउन सुनाउन भाइ, सुन्न रेडी छौँ त।
अनि अर्को एउटा के छ भने, सँगै सँगै रुझेका ती झरी बिर्सियौ।
ओ बिचमा ब्लुटुथ मोड पो गर्न थाल्यो त।
होइन, यहाँ केटाहरूले सपोर्ट गरिरहेछ कि बिजिएम चाहिँ उसमा बजान भनेर, तर ठिक छ, यसमा नि ठिक आइरहेछ।
ए,
तिमीले सँगै सँगै रुझेका ती झरी बिर्सियौ भो, अब लाज नमान भन जसरी बिर्सियौ। हामी सँगै रुझेका ती झरी बिर्सियौ भो, लाज नमान भन जसरी बिर्सियौ। अन्तिम प्रश्न तिमीलाई एउटै रहनेछ मेरो, यति चाँडो दुश्मनले दुश्मनी बिर्सिँदैन, तिमीले प्रेम कसरी बिर्सियौ? यो थियो एउटा। अनि पुरा गरी दाइ, पुरा गरी रिवाज अनि रीति म फर्किएर आउँछु, थोरै थोरै बलियो हुन देऊ स्थिति, म फर्किएर आउँछु। पुरा गरी रिवाज अनि रीति म फर्किएर आउँछु, थोरै बलियो हुन देऊ स्थिति, म फर्किएर आउँछु। यी हाँसिरहने गाला आँसुले भिजाएको थियो, कहाँ बिर्सिएको छु र, बदला लिने कहिल्यै सकिँदैन मिति, म फर्किएर आउँछु। यो थियो एउटा। अनि मैले एकतर्फी प्रेमको चाहिँ एकतर्फी प्रेम धेरै लेखेको थिएँ। त्यसमा मैले जति पनि एकतर्फी प्रेम लेखेको छु सबै चाहिँ मन पराइदिनु भएको छ। त्यो मध्ये एउटा के छ भने, म पानी नपाएको बिरुवा भएको छु, नसोध पुनः पलाउँछस् कि ओइली झर्छस् भनी, या त त्यही एउटीलाई सम्झी रुँदै अकालमै मर्छस् भनी। म पानी नपाएको बिरुवा भएको छु, नसोध पुनः पलाउँछस् कि ओइली झर्छस् भनी, या त त्यही एउटीलाई सम्झी रुँदै अकालमै मर्छस् भनी। दाइ, उसले चार प्रेमी फेर्दा पनि उसलाई नै कुरिरहने मै हुँ, अब नसोध अझ कति दिन एकतर्फी प्रेम गर्छस् भनी। यो थियो एउटा। दाइ, हजुरको बर्थडे हो र आज? यहाँ धेरैले ह्याप्पी बर्थडे कसलाई लेखिरहनु भएको।
थाहा पाएको थिएन तिमीले, थाहा थिएन?
ल दाइ, ह्याप्पी बर्थडे होइन।
ओहो, ह्याप्पी बर्थडे
Thank you so much, thank you.
जन्मदिनको असीम शुभकामना हजुरलाई।
Thank you sir यार।
फुल जस्तो दाइहरूलाई एउटा बर्थडे विस, मैले यो कहीँ अपलोड त गरेको छैन।
अहिले नि त यार एउटा बर्थडे गर्नु त।
ल यो चाहिँ हाम्रो कुल दाईलाई, पारस दाईलाई चाहिँ मेरो तर्फबाट बर्थडे विस के छ भने, फुल जस्तो त्यो ओठमा सधैँ मुस्कान छाओस्, खुसी अनि हर्षका बहार त्यो जीवनमा आओस्। इगो र घमण्डले पक्कै ठाउँ नपाउला त्यो दिलमा, मनले सधैँ सुख र सफलताको स्वाद चाख्न पाओस्। शत्रुको सामु शिर नझुकोस्, पुरा हुन् मनका चाहना, दुःख पीडाले कहिल्यै नबसुन् त्यो मनमा कुनै बहाना। म भाइले धेरै त के दिन सक्छु र, बस यति भन्छु, मेरो दाइलाई जन्मदिनको करोडौँ शुभकामना।
Thank you so much, thank you so much यार।
अनि थप एउटा यसमा एउटा थपिदिन्छु दाइ, हर्ष उल्लास आउन् हजुरको जीवनमा, दुःख मरोस्, म त्यसैमा खुसी।
बनाइदिनुहुन्छ।
नराम्रो काममा कहिले ध्यान नलागोस्, असल अनि स्वच्छ मती भरोस्, म त्यसैमा खुसी। दाइ हर्ष उल्लास आउन् जीवनमा हजुरको, दुःख मरोस्, म त्यसैमा खुसी। नराम्रो काममा ध्यान नलाउनु, असल अनि स्वच्छ मती भरोस्, म त्यसैमा खुसी। मैले केही गर्न सकुला नसकुला आफ्नो ठाउँमा छ, बस कुल दाइले मभन्दा बढी प्रगति गरून्, म त्यसैमा खुसी।
भाइले पनि प्रगति गरोस्, सबैजनाको प्रगति होस्, जति पनि जना च्याटमा हुनुहुन्छ सबैजनाको होस्।
जो त हामी बर्थडे होइन रहेछ दाइ, त्यही त हावा भनिदिने। तर ठिक छ,
डेली बर्थडे मनाइदिन्छु कि त्यो भएर यहाँ थाहा भयो डेलीका डेली बर्थडे, अब नाइ पनि भन्न सक्दिनँ।
अघिबाट लेखिरहेको थियो, सबले ह्याप्पी बर्थडे भनिरहेको थियो।
त्यही त डेली बर्थडे हुनु बर्थडे, त्यही त म त यहाँ बर्थडे बर्थडे भने।
के सरकार
दाइ फिल्म आउँदैछ होइन, हामी एकदम पर्खाइमा छौँ,
thank you यार। म आउँदैछ, त्यो पनि आउँदैछ, त्यसमा पनि काम गरिरहेको छु म। अब सरकारजीको एउटा त्यही त, सरकारजीको सुन्न पाएपछि मजा आउँथ्यो है।
हामी फलोअपमा छौँ। हाम्रो सरकार दाइले पनि लेख्नुहुन्छ नि, त्यही त।
म सुनाउँछु है।
सरकारजीलाई पनि एकदम
उटपट्याङ उटपट्याङ लेखिरहेको हुन्छु म, कहिले कहिले वान लाइनरहरू लेखिरहेको हुन्छु, नभए चाहिँ उटपट्याङ उटपट्याङ लेखिरहेको हुन्छु। आज साह्रै न्यास्रो लाग्यो अति नै चासो गर्दै थियो, मुख निन्याउरो पार्दै भए नि हाँसो गर्दै थियो। आज साह्रै न्यास्रो लाग्यो अति नै चासो गर्दै थियो, मुख निन्याउरो पार्दै भए नि हाँसो गर्दै थियो। तिमीलाई त केही वास्तै छैन नि है, राति सपनीमा बा कहिले जन्मिने म भन्दै छोरोले गुनासो गर्दै थियो। अनि त्यस पछाडि ए अर्को छ एउटा, त्यो केटी मान्छेहरूको नेचर हुन्छ नि होइन, जस अलिकति के झर्क्या झर्के झर्क्या झर्के गर्ने, अनि त्यसको लागि लेखाएको।
अच्छा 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 दिमागमा।
मायाका कुरा गर्दा तरक्क तर्किन्छौ कसरी चल्छ अनि, मेरा कुरा सुन्नु परे यसै झर्किन्छौ कसरी चल्छ अनि। मायाका कुरा गर्दा तरक्क तर्किन्छौ कसरी चल्छ अनि, मेरा कुरा सुन्नु परे यसै झर्किन्छौ कसरी चल्छ अनि। एउटा आगो भए अर्को पानी हुनुपर्छ भन्छन्, म आगो हुँदा तिमी पेट्रोल छर्किन्छौ कसरी चल्छ अनि।
ओ भाइ साहब, बबाल है बबाल।
अनि सधैँभरि मलाई कर्का कुरै मिलेन, घुमाई फिराई मलाई मात्र चाप कुरै मिलेन। सधैँभरि मलाई कर्का कुरै मिलेन, घुमाई फिराई मलाई मात्र चाप कुरै मिलेन। तिमी रिसाउनमा पिएचडी गरिछौ प्यारी, म बिचरो फकाउनमै औँठा छाप कुरै मिलेन।
अति है अति।
अर्को एउटा समित दाईले पठाउनु भएको थियो क्या, समित दाईले के अरे क्यारम त नि मैले भन्ने सुनाएको सम्झिनुहुन्छ होला कुलभाइ दाईले।
सुनौँ न सुनौँ न।
त्यो दाईले पठाउनु भएको थियो कि मलाई एउटा, बाघ कराउनु र बाख्रा हराउनु एकैचोटि भयो, बन्दुक पड्कनु र गाउँले डराउनु एकैचोटि भयो। बाघ कराउनु र बाख्रा हराउनु एकैचोटि भयो, बन्दुक पड्कनु र गाउँले डराउनु एकैचोटि भयो। यसकारण पनि दुनियाँले शङ्का मैमाथि नै गर्नेछ, ऊ पहिला जानु र मैले मन पराउनु एकैचोटि भयो।
भयो भाइ साहब, अति है अति। एकचोटि गाइस च्याटमा एकचोटि सरकार OP in the chat, let's go guys. एकचोटि च्याटमा सरकारजी ओपी लेखिदिनु होला सबजनाले। सरकार आउँदैछ है, बवाल बवाल आउँदैछ। एकचोटि बवाल के बवाल, मजा आइरहेको छ। एकचोटि त्यो फेरि फेरि बाघ कराउनु वाला फेरि एकचोटि एकचोटि प्लिज फेरि।
बाघ कराउनु र बाख्रा हराउनु एकैचोटि भयो, बन्दुक पड्कनु र गाउँले डराउनु एकैचोटि भयो। बाघ कराउनु र बाख्रा हराउनु एकैचोटि भयो, बन्दुक पड्कनु र गाउँले डराउनु एकैचोटि भयो। यसकारण पनि दुनियाँले शङ्का मैमाथि नै गर्नेछ, ऊ पहिला जानु र मैले मन पराउनु एकैचोटि भयो।
बवाल बवाल बवाल। सरकार ओपन the chat. अति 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 अति।
धन्यवाद।
लास्ट लास्ट रमाइलो।
अनि अर्को थियो, यो चाहिँ एकदम राम्रो चलेको थियो। टुक्क गाला उचाइ छोटी भाग्यमानीले पाउँछ भान्सामा ढङ्ग अनि गोला रोटी भाग्यमानीले पाउँछ। टुक्क गाला उचाइ छोटी भाग्यमानीले पाउँछ भान्सामा ढङ्ग अनि गोला रोटी भाग्यमानीले पाउँछ। शरीर लाग्यो डाइटिङ गर्छु जिउ घटाउँछु सोच्दै नसोच्नु माछा भोटी अनि केटी मोटी भाग्यमानीले पाउँछ।
भोटी माछा र मोटी केटी है, गाह्रो छ। जति पनि मोटी केटीहरू हुनुहुन्छ च्याटमा एकचोटि ओपी सरकार ओपी लेखिदिनु होला, किनकि यो लहर गइरहेको छ है, लाइन्सहरूको बवाल बवाल कुराहरू आइरहेको छ। त्यसैले च्याटमा बसिराख्नुहोस्, लाइभलाई सेयर गर्नुहोस्, सबैजनालाई बोलाउनुहोस्, आफ्नो सबैजनालाई सुनाउनु पर्ने हुन्छ यो कुराहरू चाहिँ। अझै जाओस् दामी, अति बवाल मजा आयो।
मैले यहाँ ल्यापटपमा हेरिरहेको छु, खोज्दैछु। ए, केही जाने कि छैन होली के गरी पो खान्छे भन्छन् आमा। त आमाले हुन्छ नि बुहारी चाहिँ कस्तो हुनुपर्छ भनेर घरमा सुनाइराखेको हुन्छ नि, यति भइदिए भने जस्तो। त्यस्तो एउटा थियो अरे। केही जाने कि छैन होली के गरी पो खान्छे भन्छन् आमा, धुलो टेकी छैन होली बेसी क्यारी जान्छे भन्छन् आमा। केही जाने कि छैन होली के गरी पो खान्छे भन्छन् आमा, धुलो टेकी छैन होली बेसी क्यारी जान्छे भन्छन् आमा। हिजो फोटो देखिछन् फोनमा एक्लै गुनासो गर्दै थिइन्, ज्यान नै धान्न गाह्रो रहेछ लुरीलाई घर कसरी धान्छे भन्छन् आमा।
लुरी केटीहरूलाई पनि आयो है, अब बिस्तारै बिस्तारै आउँदैछ सबैजनाको लागि। सरकारजी हजुर चाहिँ कहाँ कता हुनुहुन्छ?
म चाहिँ हुन पोखराबाट, अहिले चाहिँ युएस छु।
ए सिभिल इन्जिनियरिङ हो हजुरको?
म सिभिल इन्जिनियर हो।
यो इन्जिनियर केटाहरूलाई चाहिँ गाह्रै छ है, इन्जिनियर केटा गाह्रै छ इन्जिनियर केटाहरूलाई चाहिँ।
गाह्रो, साह्रै गाह्रो छ।
यो पनि त्यहाँ पनि सिभिल इन्जिनियरिङ पढ्ने केटीहरू पनि अलिक कमै हुन्छ होला है क्लासमा।
हुँदैन नि त्यस्तो
हो, त्यही भएर त यस्तो सायरी आउँदो रहेछ त, होइन त?
पीडा हो कि भित्रबाट पीडा निस्केको पहिलादेखि।
इन्जिनियरहरू सबैजना च्याटमा इन्जिनियर हुने जति पनि जना हुनुहुन्छ उहाँहरूलाई चाहिँ म अफेन्ड हुने तरिकाले भनेको नि, तर अलिक गाह्रै छ इन्जिनियरहरूलाई चाहिँ।
हुँदै हुँदैन इन्जिनियरिङको एक त इन्जिनियरिङ, त्यसमाथि अब कम्प्युटरहरूमा तिनीहरूमा त हुन्छ, सिभिल इन्जिनियरिङमा त फाक्का फुक्का एक दुईजना हो, देखिँदै देखिँदैन।
लास्ट लास्ट एकदम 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 खुसी लाग्यो हजुर। बवाल हाम्रो लाइफ नै एकदम फ्रेस बनाइदिनु भयो हजुरहरूले, एकदम लाइफ हाम्रो फ्रेस भयो होइन?
म त ऊ रितेश भाइले के अरे दाइ जोइन हुँ भनेर भन्दै थिएँ यतापट्टि, तपाईँ आउनुभयो, म त सक भइरहेको यतापट्टि।
ठिक छ त, लास्ट खुसी लाग्यो, नयाँ मान्छे पनि जोइन भयो, नयाँ नयाँ हाम्रो बोन्डिङ पनि भयो अब होइन। त्यसैले अब आगामी दिनहरूमा पनि अझै रमाइलो गरिदिनु होला, अझै रमाइलो रमाइलो कुराहरू लेख्नु होला। अझै लास्ट बवालै मजा आएको छ आज, च्याट पागल भइरहेको छ आज। सरकारको लास्ट मन पऱ्यो, सरकार open the chat guys, सरकारले आज हाम्रो लाइभलाई किल गरिदिनु भयो। ओके, एकदम मजा आयो, एकदम लास्ट।
मिनेटै पछि बोली फेर्छे कसरी सक्नु मैले, दुनियाँ कुरा गर्छे मैलाई घेर्छे कसरी सक्नु मैले। मिनेटै पछि बोली फेर्छे कसरी सक्नु मैले, दुनियाँ कुरा गर्छे मैलाई घेर्छे कसरी सक्नु मैले। उहाँले जे भन्नुभयो मुन्टो हल्लायो हस् भन्ने हो, नत्र यत्र आँखा पल्टाएर हेर्छे कसरी सक्नु।
भाइ साहब, सरकार open the chat, let's go gang.
आया दामी दामी
अति यार,
दामी,
मलाई ट्याक्क फेरि आज होइन त्यो लकले साथ दिएको नि होला, सबै स्क्रोल गर्दाखेरि होइन कति धेरै लेखाएको छु नि त लेख्न, सबै कमेडी कमेडी मात्र आइरहेको क्या यहाँ।
अति अति बवाल रमाइलो, अति बवाल रमाइलो।
ल अर्को भेटेँ मैले। अरूलाई बोर लागेको त छैन नि है, बोर लाग्यो भने अरू।
छैन छैन यार, इन्जोय गरिरहेको छौँ हामीहरू।
रमाइलो भइरहेछ।
केटाहरू जति पनि जान छौ रेडी भएर बस है, रेडी भएर।
अनि बाले पहिला पहिला पढेनस् भने साना जिस्काएर बिहा गरिदिन्छु बिहा गरिदिन्छु भन्थ्यो नि त्यतिखेर होइन, कहाँ अहिले बिहा गर्ने भने जस्तो होइन, बासँग झर्केर हिँड्यो। त्यसैको बारेमा लेखाएको थिएँ कि उमेर नि पुग्यो झैँ लाग्छ केही सुरै गर्दैनन् यार, आफैले बोलेको कुरा त पुर्याउनु नि पुरै गर्दैनन् यार। उमेर नि पुग्यो झैँ लाउँछ केही सुरै गर्दैनन् यार, आफैले बोलेको कुरा त पुर्याउन नि पुरै गर्दैनन् यार। थोरै पढेनस् भने बिहे गरिदिन्छु भन्थे मुन्टो बटारियो, अचेल के भएका बा बिहेको कुरै गर्दैनन् यार।
यो चाहिँ बाउहरूको लागि, ड्याडहरू यदि हेर्दै हुनुहुन्छ भने चाँडै नै बिहे गरिदिनु पर्यो है।
कुरा गरिदिनु पर्यो टक्क।
गरिदिनु पर्यो।
आफैले खोज्न त अनि आफैले बिहा गर्नलाई त एउटा रुपैयाँले दिएन, त्यसमाथि अनि त्यस पछाडि सुनको मूल्य बढेर कहाँ पुग्यो। बिहा त यो जुनीमा त गाह्रै छ अब।
Thank you.
मैले मेसेज पठाउनु भयो, केही पढ्न पाएन।
ल ल, अब हजुरहरू पनि बस्दै गर्नुहोस् लाइभ, म पनि उतापट्टि बस्दै गर्छु। Thank you so much.
Thank you दाइ।
लास्ट खुसी लाग्यो। भोलिको लागि चाहिँ ग्याङ सबजना रेडी भएर बस्नु होला, ओके? ल, म चाहिँ जान्छु, टेक केयर।
भोलिको दाइ खास के हो, खास थोरै बताइदिनुहुन्छ भने?
भोलि 11/11मा भोलि हाम्रो यहाँ बबाल ट्यालेन्ट राउन्ड हुनेवाला छ यहाँ सबैजनालाई बोलाएर। म भ्युवर्ससँग मात्रै इन्टरेक्ट गर्छु भोलि चाहिँ, होइन? त्यसैले बबालै हुनेवाला छ, बुझ न।
हामी आउँछौँ।
ल ल।
हस्।